राम्रो पोइन्ट पनि त लिउँ न। मैले राम्रो भिडियो हाल्दा पनि त खोइ त रिस्पोन्स, खोइ त मेरो वीरगन्ज, मेरो राम्रो वीरगन्ज भनेर त कोही आएन। Hey guys, it's me सब। तपाईँहरूको लागि एउटा आज इम्पोर्टेन्ट भिडियो लिएर आएको। मैले चाहिँ अस्ति एउटा वीरगन्जको भिडियो बनाएको थिएँ। रिस्पोन्स चाहिँ कस्तो आयो भने नेगेटिभ मात्रै आयो क्या। नराम्रो पोइन्ट मात्र नलिउँ के साथीहरू, राम्रो पोइन्ट पनि त लिउँ न। मैले राम्रो भिडियो हाल्दा पनि त खोइ त रिस्पोन्स, खोइ त मेरो वीरगन्ज, मेरो राम्रो वीरगन्ज भनेर त कोही आएन होइन, कमेन्ट पनि आएन, केही आएन। अनि आज नराम्रो हल्का वीरगन्जको बारेमा मैले के बिहार भनिदिएँ रे होइन। अब यस्तो हो नि त साथी, साँच्चीकै पनि बिहार बनाइदिएको छ क्या। तपाईँ कुनै आन्दोलन हुन्छ नि, जस्तै एउटा इक्जाम्पल है, कुनै आन्दोलन के एकदम आन्दोलन हुँदा पनि तपाईँ हेर्नु होइन, हाम्रो वीरगन्जको एउटा पनि लोकल बासिन्दाहरू देखिँदैन क्या त्यहाँ। उता कहाँ कहाँ कुन कुन गाउँबाट होइन, इन्डियाको कुन कुन गाउँबाट लिएर आएको हुन्छ। त्यो टिकटकमा के रिप्लाई दिने होइन, यसमै फेरि पनि रिप्लाई दिइरहेको छु होइन केटा हो। सक्छौ भने नि त्यो भिडियो हेरेर नि केही राम्रो कुरा कमेन्ट गर के, सक्दैन भने नराम्रो पनि नगर के। नराम्रो मात्र देखाएको छ। पहिला मैले राम्रो राम्रो भिडियो पनि त हालेकै हो नि, राम्रो राम्रो भिडियो हाल्दाखेरि त खोइ कोही आएन त, मेरो वीरगन्ज राम्रो छ या अब भन्न त कोही आएन होइन। अनि गाई जसले भनिराखेको छ नि म यहाँको होइन, म यहीँको हो है, वीरगन्जैको हो, म वीरगन्जैको हो, म वीरगन्जमै जन्मे हो, वीरगन्जमै हुर्क्या हो, मलाई वीरगन्जको बारेमा एदेखि जेडसम्म थाहा छ है गाइस। अनि टिकटकमा चाहिँ के 10वटा कति हो कति के कमेन्ट, नेगेटिभ कमेन्ट होइन। मैले अहिले मजबुरीमा आएर प्राइभेट गर्नु पऱ्यो त्यो भिडियोलाई होइन, मैले डिलिट गरेको छैन, प्राइभेटमै छ। हाम्रो यस्तो छ क्या देश, हाम्रै जनताले नै, जनतै भेडा छ क्या, जनताले नै केही गर्न दिँदैन क्या गाइस यहाँ। अनि नेताले पनि के गरोस् त, राम्रो कुरा एउटा वीरगन्जको नेगेटिभ पनि पोइन्ट देखाउनु पर्छ नि गाइस। त्यस्तो लुकाएर कति दिनसम्म लुकाउँछ हो साथी। मैले अस्ति नैको योभन्दा पहिलाको भिडियोमा पनि त देखाएकै हो कि राजेशमान दाई आउनुभएको छ, राजेशमान दाईले गर्नुभएको राम्रो, अब राम्रो होला भनेकै थिएँ त्यसमा। खोइ त त्यसमा चाहिँ कमेन्ट त्यो पनि त गर्नु पऱ्यो नि। नराम्रो काम गर्दाखेरि नराम्रो, त्यो नराम्रो थिएन त्यो भिडियो। त्यो भिडियोमा मैले के भनेको छु भने होइन, हेलमेट लगाउनु किन गल्लीमा चाहिँ हेलमेट लगाउनु पर्दैन र साथी? गल्लीमा चाहिँ हेलमेट लगाउनु पर्दैन। अनि गल्लीमा हेलमेट लगायो लगाएन भनेर मैले केही भनेँ दुईवटा शब्द त त्यसमा किन यति नराम्रो भयो होइन? अब यस्तै हो क्या, जहिले पनि नि हामीले केही काम गर्दाखेरि नि खुट्टा तान्ने मान्छेहरू आइहाल्छ क्या। ल हेर्नु यहाँ है, तर यो नराम्रो हो नि त। अब यही कुरामा दुई तिनजनाले आउला के कमेन्ट गर्नलाई होइन। या अब यो हामी पब्लिक हिँड्ने रोड होइन, त्यहाँ बिचमा त्यस्तो नाला निकालेर अनि राखिदिन मिल्छ त? मिल्दैन नि त होइन। तर यही कुरा अब देखायो भने होइन नराम्रो हुन्छ क्या। वीरगन्ज भनेको एउटा ठुलो ठाउँ हो है फर्स्ट अफ अल त। अनि वीरगन्जमा नराम्रो पनि कुरा छ के, राम्रो मात्र कुरा छैन नि त। राम्रो कुरा सबैले देखाउँछ, नराम्रो कुरा कसैले देखाउँदैन कि। नराम्रो कुरा पनि त देखाउनु पऱ्यो नि, अनि पो हाम्रो पनि अरूले पनि हेर्छ, माथिसम्म पुग्छ, अनि वीरगन्ज राम्रो हुन्छ नि त। त्यो बुझ्दैन के कसैले पनि यहाँ, त्यो कसैले पनि बुझ्दैन के, नराम्रो मात्रै बुझ्छ क्या मान्छेहरूले यहाँ। मैले के भनेको छु भने होइन, हाम्रो वीरगन्ज हेलमेट पनि छैन, हाम्रो वीरगन्ज त 50% बिहार भइसकेको छ अब भनेको छु कि। त्यसमा के नराम्रो भने त गाइस? तपाईँ एउटा कुरा होइन ध्यान दिनुहोस्, हाम्रो वीरगन्जमा नि यति नराम्रो नराम्रो कामहरू भइरहेको छ नि अहिले, त्यो कसले खोइ त किन ध्यान नदिएको त? अनि मैले दुईवटा शब्द बोलिदिएँ त त्यसमा चाहिँ यति कमेन्ट, यति यो गर्नु, यति नेगेटिभ कुराहरू फैलाउनु त्यो जरुरी के थियो क्या?
मैले मजबुरीमा आएर भिडियो प्राइभेट गर्नु पऱ्यो, तर मलाई केही छैन के प्राइभेट गर्नु पऱ्यो भएर। मेरो त्यो एउटा भिडियो प्राइभेट गरेर के भयो त? मेरो त युट्युबमै भिडियो छ नि, गएर युट्युबमै पनि भिडियो हेर्न सक्नुहुन्छ नि। मैले त्यसमा के के भनेको छु, किन भनेको छु, कस्तो भनेको छु होइन। तपाईँ हेर्नु न त्यो रानीघाटको पुल हेर्नु होइन, त्यो म जन्मेदेखि त्यस्तै देखेको छु, अहिलेसम्म पनि त्यस्तै नै छ क्या त्यो। त्यसैले हो क्या मैले भनेको, केही त गर्नु पऱ्यो नि त। अनि गर्ने बेलामा केही नगर्ने, अनि त्यसपछि कसैले एउटा भिडियो बनाएर हालिदिन्छ भने अनि त्यसलाई चाहिँ नराम्रो लिने त त्यो त नराम्रो भयो नि त। किन आदेश नगरको मैले भिडियो हालेको छैन, आदेश नगर पनि भिडियो हालेको छु। खोइ त त्यो राम्रो राम्रो भिडियोहरूमा चाहिँ एउटा पनि रेस्पोन्स नगर्ने, अनि नराम्रो एउटा कुरा देखाइदिँदा चाहिँ अनि त्यसलाई पोइन्ट लिएर अनि त्यसपछि कुरा गर्ने। गएर फुल भिडियो हेर्नुहोस्, भिजिट गर्नुहोस् होइन, अनि थाहा हुन्छ नि के बोलेछ त्यसमा, किन बोलेको छ, कसरी बोलेको छ। अनि त्यत्तिकै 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 कमेन्ट गरेर त्यत्तिकै मान्छेलाई नराम्रो बनाएर त हुँदैन नि त साथी। वीरगन्जमा पनि राम्रो ठाउँहरू छ नि, आदर्श नगर छ, सफा छ होइन, नराम्रो ठाउँ पनि त छ नि। खालि आदर्श नगर अनि हाम्रो घडेरा पोखरी खालि यो देखाएर हुन्छ? यो देखाएर मात्रै हाम्रो वीरगन्जको पहिचान हो त? किन हामीले नराम्रो कुरालाई पनि त अँगाल्न सक्नु पऱ्यो नि। यो हाम्रो आदर्श नगर होइन, यहाँ हेर्नु ल फोहोर। अनि यो के तरिका हो त अनि? तर यसलाई नै मान्छे नराम्रो भनिदिन्छ क्या, किन देखायो, किन नदेखाउनु त साथी मित्र? नराम्रोलाई नराम्रो भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो। नराम्रो भिडियो हालेर या वा त्यो नराम्रो कुरा भन्नै छोडिदियो क्या। नराम्रोलाई नराम्रै भनिन्छ क्या, राम्रोलाई राम्रो भनिन्छ। मैले राम्रो भिडियो पनि हालेकै हो, राम्रो भिडियो हाल्दाखेरि खोइ कसैले केही भनेन। मेरो वीरगन्जको यति नै माया थियो भने भन्थ्यो होला नि, खोइ त वीरगन्जको माया त्यो बेला देखिएन। अब अहिले चाहिँ के के हो के के हो, धत् यस्तो त छ। अनि घन्टाघरको त्यो अगाडिको फलाम कति कहिलेदेखि त्यस्तो छ भने त, कहिलेदेखि यो कहिलेसम्म चाहिँ यत्तिकै राख्ने त? अनि के भन्ने के अनि अब यो पोइन्टलाई लिएर राम्रो कुरा पनि त सोच्न सकिन्छ नि। उसले भिडियो हाल्यो ल है, अब राम्रो हुनसक्छ, यो भिडियो हेरेर कसैले राम्रो गर्छ भन्ने पनि त हुन्छ नि होइन। व्यवस्थित गर्नु पऱ्यो नि गाइस, त्यसलाई नराम्रो सोच्ने होइन क्या। ल गाइस, let support है। अब मलाई त टेन्सन छैन क्या, जसले जेसुकै भन्नुहोस् होइन, नराम्रोलाई म नराम्रो भन्छु, राम्रोलाई राम्रो भन्छु, फरक पर्दैन। सबै ठाउँमा एक पोइन्ट राम्रो हुन्छ भने अर्को पोइन्ट नराम्रो पनि हुन्छ। त्यही राम्रो पोइन्ट देखाउँदाखेरि कसैले केही भनेन, नराम्रो पोइन्ट देखाउँदाखेरि सबैलाई अहिले यहाँ आगो बलेको छ, केही फरक पर्दैन गाइस। अब मैले पहिला पनि त्यो घडेरा पोखरीको पनि भिडियोहरू ल्याएकै हो, वीरगन्जमा यस्तो छ, यहाँ छ, वा छ, खोइ त त्यो बेलामा केही रिस्पोन्स आएन, अहिले चाहिँ खुब रिस्पोन्स आइरहेछ। ल guys, bye bye, let's see के के हुन्छ अब।